कला नानालाई एफआइआर लज गर्नु भनेर कोर्टबाट आदेश आएछ। र विषय एसटिएनएम परिसरमा इन्क्रोचमेन्ट हटाउनु भन्ने विषयमा हाम्रो कला नाना आएर त्यहाँनिर अस्ति जुन कुरा त्यहाँनिर भइरहेको थियो, त्यो कुरा सबैले जानेकै हो र बुझेकै हो। र जुन व्यक्तिले त्यहाँनिर इन्क्रोचमेन्ट गर्यो भनेर उहाँले भन्नुहुँदै थियो, आज त्यो व्यक्ति र उहाँको बिचको कुरालाई लिएर आज उहाँले भन्नुहुँदै थियो कि बिजेपीले चाहिँ यस्तो यस्तो गर्दैछ र हामीले चाहिँ बिजेपीलाई अब समर्थन सिक्किमको जनताले गर्नु हुँदैन, बिजेपीले सिक्किमलाई कुन दिशातिर लाँदैछ भनेर भन्नुहुँदै थियो। र म कला नानालाई यहाँबाट यही कुरा मात्रै भन्न चाहन्छु। मलाई पनि यो कुरामा अलिकति बोल्नु मन पर्यो, किनभने म पनि एउटा बिजेपी पार्टीको पाक्योङ जिल्लाको युवा अध्यक्ष हुँ र मैले यो कुरामा पनि दुई चार शब्द बोल्नै पर्छ भनेर चाहिँ मैले मेरो कर्तव्य सम्झेँ र म तपाईँहरूको समक्ष अगाडि आएँ। हो, इन्क्रोचमेन्ट हटाउनु पर्छ। तपाईँले इन्क्रोचमेन्ट हटाउनुहोस्, सिक्किमभरिको इन्क्रोचमेन्ट हटाउनुहोस्, साथ हामी दिन्छौँ तपाईँलाई। तर तपाईँ र जुन व्यक्तिले इन्क्रोचमेन्ट गरेको छ, चाहे त्यो जुनसुकै पार्टीको होस्, इलिगल is illegal. र तपाईँले जुन मान्छेले इन्क्रोचमेन्ट गरेको छ, त्यो मान्छे र तपाईँको बिचमा भएको कुरालाई लिएर तपाईँले चाहिँ बिजेपी पार्टीलाई मुछ्नु चाहिँ मलाई चाहिँ उचित लागेन। र यति भन्न चाहन्छु, तपाईँले चाहिँ भन्नुहुँदै थियो बिजेपीले कुन दिशातिर लाँदैछ भनेर। कला नानालाई म यहाँबाट एउटा कुरा भन्न चाहन्छु। हुन त यो देखिरहेको कुरा हो, भनी पनि बस्नु पर्दैन थियो जस्तो लाग्छ, तर भए पनि बा बिर्सिनु भयो कि भनेर म तपाईँलाई यो कुरा भन्न चाहन्छु। नरेन्द्र मोदी साहब आउनुभयो। नरेन्द्र मोदी साहब आएर सिक्किमको अर्किडको बारेमा धेरै प्रशंसा गर्नुभयो र पुरा भारतभरि नरेन्द्र मोदी साहबले चाहिँ टुरिस्टहरू चाहिँ सिक्किममा आएर सिक्किमको अर्किड हेरेन भने चाहिँ केही पनि हेर्दैन भनेर एउटा टुरिज्मको एउटा प्रमोट गरेर जानुभयो र धेरै टुरिस्टहरू सिक्किममा आए र त्यसको फाइदा चाहिँ सिक्किमको स्टेक होल्डर्सदेखि लिएर गएर तपाईँको होटल चलाउने, होमस्टे चलाउने, टुरिस्ट बोक्ने हाम्रो ड्राइभर गुरुजीहरूदेखि लिएर गएर साना साना दोकानेदेखि लिएर गएर फास्टफुडदेखि सबलाई फाइदा भएको छ, सबले फाइदा लिनुभएछ। हुन त सिक्किम लगभग आधी उधी चल्ने नै टुरिज्मबाट हो र अझै नरेन्द्र मोदी साहबले त्यसलाई अझै माथि पुर्याइदिनु भयो। र अहिले त नरेन्द्र मोदी साहबले फिलहालै तपाईँहरूले देख्नुहुँदै होला, सिक्किमको अर्किडलाई विश्वमा पनि चिनाउने कोसिस गर्नुहुँदै थियो। र यसमा हाम्रो आदरणीय प्रधानमन्त्रीज्यूलाई म धन्यवाद, एकदम धन्यवाद दिन चाहन्छु है। तपाईँले जुन कार्य गर्नुभयो, त्यो कार्यले गर्दाखेरि आज धेरै सिक्किमको युवादेखि लिएर गएर व्यापारीदेखि लिएर गएर सबैले आज सबैको व्यवसाय राम्रो चल्दैछ। यसमा तपाईँलाई धन्यवाद दिन चाहन्छु म। र सिक्किमलाई चाहिँ बिजेपीले यो दिशातिर लाँदैछ भनेर म भन्न चाहन्छु। सिक्किमलाई बिजेपीले चाहिँ विश्वमा चिनाउने दिशातिर लाँदैछ। र अर्को कुरा म के भन्न चाहन्छु, फुटबल खेल्नुभयो है, मोदी साहब आएर फुटबल खेल्नुभयो र सिक्किमको भूमिबाट एउटा फुटबललाई प्रमोट गर्ने आज नरेन्द्र मोदी साहबले कार्य गर्नुभयो र सिक्किमबाट चाहिँ तपाईँको खेलाडीहरूलाई चाहिँ प्रोत्साहन गर्ने दिशातिर लाँदैछ बिजेपीले चाहिँ, बिजेपीको नेताले र बिजेपीले चाहिँ त्यो दिशातिर लाँदैछ। तपाईँहरूले चाहिँ जनतालाई चाहिँ सिक्किममा चाहिँ बिजेपीले चाहिँ सिक्किमलाई चाहिँ गलत दिशातिर लाँदैछ भनेर जुन एउटा तपाईँहरूले भन्नु खोज्नु हुँदै थियो होला, तर अब चाहिँ सिक्किमे जनताले चाहिँ त्यो चाहिँ पत्याउनेवाला छैन। किनभने सिक्किमे जनताले चाहिँ प्रत्यक्ष रूपमा हेरिरहेको छ कि बिजेपी र बिजेपीको नेताहरूले चाहिँ सिक्किमलाई चाहिँ डुबाउने काम गर्दैछ कि सिक्किमेहरूलाई चाहिँ उकास्ने काम गर्दैछ पुरा विश्वमा। यो कुरा चाहिँ बिजेपीले प्रमाणित गरेछ, बिजेपीको नेताले प्रमाणित गरिसकेछ। र बीजेपी पार्टी चाहिँ सिक्किम र सिक्किमे जनताको खिलाफमा थियो भने चाहिँ आज बीजेपी पार्टीको कार्यकर्ताहरूले चाहिँ गाउँ गाउँ, सिक्किमभरि गाउँ गाउँ गएर आयुष्मान योजना, ई श्रम योजना, उज्ज्वला योजनादेखि लिएर गएर तपाईँको मुद्रा योजनादेखि लिएर गएर अनइम्प्लोइड युथहरूलाई तपाईँको सब्सिडीमा गाडीहरू निकालेर हस्तान्तरण गर्ने काम, यस्ता कामहरू त सयौँ कामहरू आज सिक्किमको जग्गा जग्गामा गएर बीजेपीका कार्यकर्ताहरूले यो काम गर्दैछ। बीजेपीले चाहिँ सिक्किम र सिक्किमे जनतालाई चाहिँ गरिखानेको दिशातिर लाँदैछ। सायद तपाईँहरूले देख्नु चाहिँ सक्नुभएको छैन होला है, तर सिक्किमे जनताले चाहिँ देखिरहेको छ जस्तो मलाई लाग्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने, उहाँले इन्डाइरेक्टली भन्नुहुँदै थियो चर्ती काला, बीजेपीले चर्ती काला देखायो भन्ने कुरा गर्नुहुँदै थियो। चर्ती काला त यहाँनिर कसले देखाउँदैछ भन्ने कुरा त जनताले राम्रोसँग बुझ्दैछ र अझै पनि धेरै बुझ्नु बाँकी छ, बुझ्नुहुन्छ उहाँहरूले है। मनन चिन्तन गर्नुहोस् सिक्किमे जनताले, चर्ती काला बीजेपीले देखाउँदैछ कि चर्ती काला कसले देखाउँदैछ भन्ने कुरा चाहिँ अझै समय छ, तपाईँहरूले बुझ्नुहोस् है। धेरैले त बुझी पनि सके र अझै ढिलो बुझ्नेहरूले अझै पनि तपाईँहरू समय लाएर बुझ्नुहोस्। र यति भन्न चाहन्छु, सिक्किममा मैले त्यो कतिवटा कमेन्ट्सहरू देखेँ, बीजेपी आयो भने सिक्किमलाई सक्छ, सिक्किम खत्तम पार्छ, सिक्किम बेची खान्छ भनेर भन्नुहुँदै थियो। आज बीजेपी पार्टीमा चाहिँ, सिक्किम बीजेपीमा चाहिँ कोही पनि सिक्किम बीजेपी पार्टीमा चाहिँ दलालहरूले चलाउने चाहिँ सिक्किम बीजेपी पार्टी चाहिँ होइन। सिक्किम बीजेपीमा चाहिँ यहाँनिर दलाली गर्नु दलालहरू बसेको छैन है। सिक्किम बीजेपीमा पनि सिक्किम आमाको लागि ज्यान दिने, सिक्किमको माटोको लागि आफ्नो त्याग बलिदान दिने योद्धाहरू सिक्किम बीजेपीमा पनि बसेको छ है। उदाहरणको लागि हाम्रो छितेन टासी साहब हेर्नुहोस्, जहिले पनि सिक्किमको प्रोटेक्सनको लागि, सिक्किमको सेक्युरिटीको लागि, सिक्किमको भविष्यको लागि, सिक्किमेको भविष्यको लागि उहाँहरू बोलिबस्नुहुन्छ। आज त्यस्ता व्यक्तित्वहरू आज सिक्किम बीजेपीमा छ। डिआर थापा साहब हेर्नुहोस्, होइन? अनि यस्ता यस्ता उदाहरणहरू त बीजेपी पार्टीमा, सिक्किम बीजेपीमा धेरैवटा छ र अझै पनि धेरै त्यस्ता व्यक्तिहरू पार्टीमा जोडिनु हुँदैछ। सिक्किम बीजेपीले कहिले पनि सिक्किमेको अधिकारदेखि बाहिरको काम कहिले पनि गर्दैन, यो कुरा तपाईँहरूले विश्वास राख्नुहोस्। र त्यस्ता आफ्नो पोलिटिकल स्वार्थ लुट्नको लागि चाहिँ सिक्किमको माटो निलामी गर्ने दलालहरू चाहिँ बीजेपी पार्टीमा छैन। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुहोस्। र म यति भन्न चाहन्छु, तपाईँहरूले बीजेपीलाई चाहिँ त्यसरी बदनाम गरेर, हुन त तपाईँले के कारणको लागि बदनाम गर्नुभयो, के कारणको लागि बीजेपी पार्टीमा मुछ्नुभयो, होइन, त्यो तपाईँहरूको दुईजनाको पर्सनल बिचको कुरामा चाहिँ बीजेपी पार्टीलाई हालेर तपाईँले बीजेपी पार्टीलाई जुन बदनाम गराउनु खोज्नुभयो है, त्यो तपाईँको त्यो जुन त्यो कार्य छ, त्यसले चाहिँ कुनै बीजेपी पार्टीलाई कुनै इफेक्ट पार्दैन, किनभने बीजेपी पार्टीले कस्तो काम गर्छ भन्ने कुरा सिक्किमे जनताले देखिसकेको छ। र बङ्गालमा पनि अहिले बीजेपी पार्टीको सरकार भएछ, बङ्गालमा पनि के कस्तो काम बीजेपीले गर्दैछ त्यो सिक्किमे जनताले नजिकबाट हेर्दैछ। र अर्को कुरा म तपाईँलाई भन्छु, बीजेपी पार्टी आयो भने जसले चाहिँ पोलिटिकल पोस्ट होल्ड गरेर बसेको छ, जसले चाहिँ पोलिटिकल पोस्ट होल्ड गरेर करोडौँ रुपियाँ कमाउँदैछ, होइन, अनि नेताको आडमा कालो साम्राज्य खडा गर्दैछ, होइन, गरिब जनताको नाममा आएको सहुलियतहरू आफैले मात्रै हसुर्दैछ, होइन, अब त्यस्ता व्यक्तिहरूले भन्छन् कि बीजेपी पार्टी आउनु हुँदैन, बीजेपी पार्टी आयो भने हाम्रो अधिकार खोस्छ, 371F उडाउँछ भनेर चाहिँ त्यस्ता व्यक्तित्वले भन्दैछ। भन्नु पनि पर्यो उहाँहरूले, किनभने बीजेपी पार्टी आयो भने त जसले करप्सन गर्दैछ त्यसलाई बुलडोजर लगाउँछ, जेल हाल्छ, होइन? अनि त्यो त उहाँहरूले भन्नै पर्छ, किनभने त्यति भनेर त्यति नभनिकन चाहिँ उहाँहरूको धन्दा बन्द हुने एकदम कगारमा छ। त्यही कारण बीजेपी आयो भने उहाँहरूको धन्दा बन्द हुन्छ र त्यसलाई बरकरार राख्नु, सिक्किमे जनतालाई उल्लु बनाएर राख्नु नै उहाँहरू सक्सेस हुनु हो। सिक्किमे जनतालाई उल्लु बनाउनु र सिक्किमे जनता उल्लु हुनु चाहिँ त्यस्ता व्यक्तित्वहरू चाहिँ माथि चढ्नु हो भनेर सिक्किमे जनताले अब बुझ्नुपर्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने, तपाईँहरूले सक्नुहुन्छ भने चाहिँ बीजेपी पार्टीले जस्तो योजनाहरू गाउँ गाउँ गएर बाँड्दैछ नि, त्यस्तो योजनाहरू चाहिँ तपाईँको कार्यकर्ताहरू खटाएर चाहिँ तपाईँहरूले गाउँ गाउँमा गएर त्यो योजनाहरू बाँड्नुहोस्। आज सिक्किमे जनताको हालत के भएको छ? तपाईँहरूकै अगाडि उहाँ सिलगढी रेफर भयो भने 1 लाखको लागि, 1.5 लाखको लागि, 50,000को लागि एमएलएको अगाडि ढोग्दै जानुपर्ने स्थिति आज सिक्किमे जनताको भएछ। सिक्किमे जनतालाई त सक्षम पो बनाउनु पर्छ त हौ। यहाँ त तपाईँहरूले त मागी खाने बनाइरहेको छ। 20,000को लागि हात फैलाउनु पर्ने, 30 पन्ना च्यादरको लागि हात फैलाउनु पर्ने आज सिक्किमे जनताको स्थिति यो छ। आज सिक्किमको र सिक्किमे जनता चाहिँ योदेखि माथि कहिले उठ्ने? सबै राज्यहरू आज उठिसक्यो है, धेरै राज्यहरूमा आज अगाडि बढिसक्यो धेरै, तर हाम्रो सिक्किम कहिले उठ्ने? कहिले यो राजनीतिक पट्टी आँखामा बाँधेको तपाईँहरूले खोल्ने सिक्किमे जनताहरू? यो कुरा बुझ्नुपर्छ। र म यति भन्नु चाहन्छु है, तपाईँले कला नानालाई म यति भन्न चाहन्छु, इन्क्रोचमेन्ट तपाईँले हटाउनुहोस्, सिक्किमभरि हटाउनुहोस्, हाम्रो समर्थन छ। तर भोलिको दिनमा यहाँ 1000जना इन्क्रोचमेन्ट गरेर बसेको होला र त्यो 1000जनाले चाहिँ म बीजेपी पार्टीको मान्छे हुँ भन्दैमा चाहिँ त्यो चाहिँ बीजेपी पार्टीको मान्छे हुँदैन। र कुनै त्यस्तो व्यक्तिले पनि म एसकेएम पार्टीको मान्छे हो, मैले एसकेएमलाई सघाएको हो, म एसकेएम पार्टीको मान्छे हो, पिएस गोले साहबको नजिकको मान्छे हो भन्दैमा चाहिँ त्यो पनि एसकेएम पार्टीको मान्छे हुनु सक्दैन। यदि हो भने पनि इलिगल चाहिँ इलिगली नै हो। इन्क्रोचमेन्ट हटाउनुपर्छ, त्यसमा हाम्रो समर्थन छ, तर कानुनी प्रक्रियामा हटाउनु पर्यो। त्यसको कानुन कस्तो छ, कानुन व्यवस्था कस्तो छ, त्यो कुन चाहिँ विभागले हटाउँछ, त्यो कुराहरू सबै एनालाइज गरेर काम गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। र तपाईँले भन्नुहुँदै थियो, यो यस्तो यो बीजेपी पार्टीको यो चर्तीकाला कुनि के के भन्नुहुँदै थियो। हेर्नुहोस्, हामीले चाहिँ जहिले पनि सिक्किमलाई अगाडि बढाउनुपर्छ भनेर चाहन्छौँ। हामी मात्रै होइन, तल केन्द्रको ठुलो प्रधानमन्त्रीले पनि यहाँ आएर 4000 करोडको एउटा गिफ्ट दिएर जानुभयो। किन दिनुभयो? सिक्किमलाई माया गर्नुहुन्छ, सिक्किमे जनतालाई माया गर्नुहुन्छ र सिक्किमे जनता चाहिँ सक्षम होस् भनेर चाहिँ सिक्किमका ड्राइभर दाजुभाइहरू सक्षम होस्, एउटा गाडी किनेकोले तिनवटा गाडी किनोस्, टुरिस्ट यति बेसी यहाँ आओस् भनेर एउटा टुरिज्मको पनि प्रमोट गर्नुभयो। सबै कुरा गरेर 4000को गिफ्ट पनि दिएर जानुभयो। त्यसको फाइदा बङ्गालकोलाई, बिहारकोलाई हुँदैन, सिक्किमकोलाई हुन्छ, सिक्किमकोलाई, सिक्किमे जनतालाई हुन्छ। र बीजेपीले चाहिँ कहिले पनि सिक्किमे जनतालाई चाहिँ र सिक्किमलाई चाहिँ कान्छी आमाको छोरा जस्तो कहिले पनि गरेको छैन। र यहाँनिर चाहिँ आज यसरी बीजेपी पार्टीलाई बदनाम गराएर चाहिँ आफ्नो पोलिटिकल छवि चम्काउने, राजनीति रोटी सेक्ने र आफ्नो बीजेपी पार्टी आयो भने चाहिँ सबै कुरा बन्द हुन्छ भनेर जसले डर मान्छ, आज त्यस्ता व्यक्तिहरूले आज बीजेपीलाई बदनाम गराउने कामहरू गर्दैछ। र यो कुराहरूबाट जनताले पनि अलिकति मनन चिन्तन गर्नुपर्ने हुन्छ। अब चाहिँ अलिकति जागरुक हुने बेला आएको छ। तपाईँको नर्थ इस्टमा पनि हाम्रो जस्तो स्पेसल प्रोभिजन नर्थ इस्ट डल्लैमा छ। 371 A, B, C, D, E सम्म सबै नर्थ इस्टभरि छ। तर कुनै पनि जग्गामा चाहिँ तपाईँको चाहिँ आज त्यहाँको हक अधिकार खोसेर बीजेपी पार्टीले चाहिँ लावारिस जस्तो चाहिँ कुनै पनि नर्थ इस्टको राज्यलाई बनाएको छैन। अरुणाचलमा त तपाईँको त स्पेसल प्रोभिजन तपाईँको के भन्छ, आइएलपी लागू गरेर अझै मजबुत बनाइदिएको छ। त्यहाँ बीजेपी गभर्मेन्ट छ। यो कुरा तपाईँहरूले रिसर्च गर्नुहोस्। र म यति भन्न चाहन्छु, कुनै पनि पार्टीको, चाहे त्यो व्यक्ति बीजेपीकै होस्, चाहे एसकेएमकै होस्, तर त्यो पर्सनल कुरालाई चाहिँ एउटा सङ्गठनमा मिसाएर है, उहाँलाई दाग लगाउनु चाहिँ अलिकति मलाई शोभा दिँदैन जस्तो लाग्छ। र मलाई चाहिँ चित्त नबुझेर म चाहिँ तपाईँहरूको अगाडि आएको। र एउटा प्रश्न पनि गर्न चाहन्छु म है, एसकेएमको साथीभाइलाई पनि प्रश्न गर्न चाहन्छु है, एसकेएमको नेताहरूलाई पनि म प्रश्न गर्न चाहन्छु। एसकेएम पार्टीमा पनि यस्तो कार्यकर्ताहरू छन्, कतिपय कार्यकर्ताहरू यस्ता छन् जसले चाहिँ नेताको नीति र सिद्धान्त जुन छ नि, त्यसको चाहिँ विरुद्ध काम गरेको हामीलाई पनि थाहा छ। कतिपय कार्यकर्ताहरू छन्, गरिबको नाममा होला आएको सहुलियतहरू है आफैले हाल्ने, अनि गरिबको नाममा आएको, गरिब आमाहरूको नाममा आएको आमा योजना पनि आफैले हाल्ने, अनि नोकरी आएको पनि आफ्नै घरमा हाल्ने, जति भएको सहुलियतहरू सबै आफ्नै घरमा मात्रै हाल्ने। किन भन्दा उहाँ रुलिङ पार्टीको हुनुहुन्छ, पार्टी सघाएको हुनुहुन्छ। अब त्यो व्यक्तिले त्यस्तो काम गर्यो भने चाहिँ हामीले चाहिँ त्यो व्यक्तिलाई लिएर चाहिँ हामीले चाहिँ पिएस गोले साहबलाई गाली गर्नु मिल्छ? एसकेएम पार्टीलाई हामीले औँला उठाउनु मिल्छ त? यो कुराको चाहिँ तपाईँहरूले चाहिँ जवाब दिनुहोस्। र यति भन्न चाहन्छु, म एज अ बिजेपी कार्यकर्ता भएर यति भन्न चाहन्छु, बिजेपी पार्टी कस्तो हो, के हो भन्ने कुरा चाहिँ एउटा कुनै पनि व्यक्तिले आएर चाहिँ तपाईँहरूलाई अलिकति बोल्यो, अलिकति केही कुरा गर्यो भन्दैमा चाहिँ तपाईँहरूले चाहिँ त्यो व्यक्तिलाई लिएर चाहिँ तपाईँहरूले चाहिँ डल्लै पार्टीलाई चाहिँ मुछ्नु चाहिँ यो चाहिँ सुहाउँदैन जस्तो लाग्छ। धेरैवटा हामीले पनि आवाजहरू उठाएको, रोड्सहरू कहाँ कहाँ बिग्रेको थियो, कस्तो थियो भनेर इभन मैले पनि आवाज उठाउँदै थिएँ। तर मैले कहिले पनि यो डिपार्टमेन्टको गल्तीलाई लिएर मैले कहिले पनि पिएस गोले साहबलाई, चिफ मिनिस्टर साहबलाई मैले कहिले पनि औँला उठाउने काम गरिनँ। एमएलए साहबलाई मैले कहिले पनि औँला उठाउने काम गरिनँ। मैले एसकेएम पार्टीलाई कहिले पनि औँला उठाउने काम गरिनँ, किनभने मलाई सरासरी थाहा छ कि त्यो गल्ती चाहिँ डिपार्टमेन्टको हो। मैले चाहिँ डिपार्टमेन्टलाई झकझकाउनु पर्छ भनेर डिपार्टमेन्टलाई झकझकाउने काम गरेको थिएँ र काम पनि भयो। र भोलिको दिनमा त्यसरी डिपार्टमेन्टले अनदेखा गरेको कामहरूमा चाहिँ भिडियो बनाएर चाहिँ यो एसकेएम पार्टी खत्तम, पिएस गोले साहब खत्तम, एसकेएम पार्टीको नेताहरू सबै खत्तम भन्नु चाहिँ हामीले मिल्छ? जस्तो तपाईँहरूले गर्नुहुँदैछ त्यस्तो हामीले गर्नु मिल्छ? त्यस्तो हामीले गऱ्यौँ भने तपाईँहरूलाई कति दुख्छ होला, त्यो पनि तपाईँहरूले सोच विचार गर्नुहोस् है। र आज धेरै बोलिनँ, यति नै बोल्न चाहेँ। गल्ती भयो भने माफ गरिदिनु होला, क्षमा गरिदिनु होला। जय सिक्किम, जय बिजेपी।